अहिले कस्तो एकदमै तातो भएको महसुस भएको छ कि छैन?
स्कुल आउँदाखेरि घटिया थियो, अहिले क्लासमा बसेपछि फेरि ज्वरो आयो।
ए हो, ल आउनु नि त, म एकचोटि फेरि हामीले चेक गर्ने है। हेर्नु त, दुर्गालाई ज्वरो आएछ है। म दुर्गाको ज्वरो चेक गर्छु है। हजुरहरू त सन्चै हुनुहुन्छ नि होइन? घाम छ नि त, यस्तो घाम छ, घाम भएको भएर तातो भयो होला शरीर है। ल म दुर्गाको चेक गर्छु हुन्छ। ल, आउनु त यता छुट्टै बस्ने है। हजुरहरू हल्ला नगरी बस्नुहोस् ल त्यहीँ। ल यहाँ बस्नुहोस् त, हजुरको ज्वरो चेक गर्छु। दुर्गालाई ज्वरो आएछ होइन? ल दुर्गा यस्तो सुत्नुहोस् त, सुत्नु यहाँ यसरी सुत्नु, सुत्नुहोस् है। ल नहाँसिकन हेर्नुहोस् त।
बिरामीको हात नभएन नि।
अलि माथि यस्तो गर्नु त।
करामी
हेर्नुहोस् है, अब दुर्गाले यहाँ के के टाई लाउनु भएको रहेछ, दुर्गाको टाई म निकालिदिन्छु है। ल दुर्गालाई शरीर तातो भएको छ भन्नुभएको छ है, म चेक गर्छु दुर्गाको। हल्ला नगर्नुहोस् है।
कर हान्नु पऱ्यो क्या।
नरुनु के सन्चो हुन्छ नि, रुने होइन नि।
मम्मीलाई बोलाइदिनु।
मम्मीलाई बोलाउने? ल हस्, म बोलाइदिन्छु है। पहिला म यहाँ चेक गर्छु अनि मम्मीलाई बोलाइदिन्छु। हस् ल म ज्वरो चेक गर्छु पहिला, हेर्नुहोस् त, ज्वरो चेक गर्छु है। दुर्गालाई सुई लाउने होइन? अनि के खानुभएको छ हजुरले? जङ्क फुड खाएको हो?
होइन।
होइन। च्याउ च्याउ खानुहुन्न त, चाउचाउ खानुहुन्न के हो?
हिजो चाउचाउ खानु खाइथिन् यिनले, त्यही भएर। हो।
चाउचाउ खानुहुन्न है, जङ्क फुडहरू खानुहुन्न। अहिले त रेडियोमा के अरे टिभीहरूमा सुन्नु भएको छ नि त, जङ्क फुड।
गुलियो ललिपप खाएर हो मिस।
ए, ललिपप पनि खानुभयो? मम्मीले दिनुभयो कि आफ्नो झिलो खाएको? पसल छ अरे नि तपाईँको होइन?
मम्मीलाई दुःख दिएको।
दिनुहुन्न नि त, यस्तो ज्ञानी बच्चाको दुःख दिन्छ मम्मीलाई, दिनुहुन्न है। ल, हेर्छु है, हेर्छु त। ए हजुरको ल अलिअलि आएको छ ज्वरो होइन? हजुरको ज्वरो आएको छ, अझै पनि अलिक ठ्याक्क सन्चो भएको छैन, औषधि त खाइरहनु भएको छ तर सन्चो हुन्छ है। ल म हजुरलाई पानीपट्टि गरिदिन्छु हस्। आत्तिनुहुन्न, त्यसपछि अलि पछि बसेर घर जाने है।
मम्मीलाई बोलाइदिनु गर्नुपर्छ कि फेरि।
ज्ञानी बच्चा त रुन्न नि त। ल ज्ञानी बच्चा रुन्न, हेर्नुहोस् है। ल है, अब घटिनुहोस्। ल खुट्टा हामी त्यसपछि के गर्छौँ, खुट्टामा पनि लगाउँछौँ है। ल हामीले यहाँ छातीमा लगाउँदैनौँ। गरेर यसरी राख्छौँ। झोल चिजहरू खानुपर्छ नि हो, ज्वरो आउँदाखेरि हरियो परियो सागपातहरू खाने, गेडागुडीको झोलहरू खाने, पानी धेरै खाने गर्नुपर्छ है। बाहिरको जङ्क फुडहरू खानु हुँदैन। ल फेरि चेक गर्छु हस्, पानीपट्टि लगाएपछि ज्वरो कम भयो कि भएन भनेर। ठिक छ सुत्ने। त्यसपछि घर जाने, गए पनि एकछिन आराम गरेर यही बसे पनि बस्ने। चाउचाउ नखाने है। देख्नुभयो दुर्गालाई के भएको रहेछ चाउचाउ खाएर? यो घाम छ नि त, घाममा के गर्नुपर्छ? पानी धेरै खानुपर्छ होइन, सागपात धेरै खानुपर्छ, गेडागडीको रसहरू धेरै खानुपर्छ है। न त यस्तै हुन्छ, फेरि सुई लगाइदिनुपर्छ नि त, सन्चो भएन भने त लाउनु पर्यो है।
सुई लाउँदा त दुख्छ, रुन्छु नि।
ल। ए ल अहिले चाहिँ ठिक भयो, ठिकै छ है, त्यस्तो आत्तिनु पर्दैन, आत्तिनु सन्चो हुन्छ हस्। एकछिन बस्नुहोस्, घर जानुहुन्छ र?
पठाइदिनु।
ल
ज्वरो हामीलाई पनि सर्छ, पठाइदिनु।
हस्, म हजुरको मम्मीलाई फोन गर्छु है।
रुन लाउनु भएको।
फोन गर्छु है म।
औषधि पनि खाइरहनु भएको रहेछ हैन। ले त हजुरहरूले केही भन्नु भएन। अनि अहिले फेरि टाउको दुख्यो, शरीर दुख्यो भनेर रोइरहेको थियो। अनि चेक गर्दाखेरि हल्का अझै ज्वरो रहेछ। घर जान्छु भनेर आत्तिनु भएको छ। हजुर लिन आउनु नि त। हस्, हुन्छ, छिट्टो आउनु है। ल ल ल, मम्मी पनि आउँदै हुनुहुन्छ है। नआत्तिने, अब उठेर बस्नुहुन्छ।
भिडियो
ल ल, दुर्गा मम्मी आउनु पर्यो। दुर्गा मम्मी आउनु न। एकजना को आउँछ?
मम्मी हुन सुहाउने पनि आउनु पर्यो।
पनि आउनु। मेरो छोरीलाई के भयो भन्दा छिटो के भयो? नमस्ते, आउनुभयो? हजुर, म ठिक छु। छोरीलाई चाहिँ ज्वरो आएको रहेछ होइन। अब घर जान्छु भन्नुभयो के अरे, अब घर लैजानुहोस्, औषधि खुवाउनु भएको रहेछ होइन। अब फेरि औषधि खान सन्चो भएन भने चाहिँ फेरि लैजानुहोस्। अब हस्पिटल डाक्टरले के भन्नुहुन्छ अब त्यो अनुसार गर्नु। मैले चेक गरिरहेको छु होइन, पानी पनि लगाइदिएँ। अनि सुन्नुहोस् त,
नहाँसिकन के हाँस्नुहुन्न।
हजुरले चाहिँ यता सुन्नुहोस् त, उता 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 हेर्नुहोस्।
हाँस्नुहुन्न के?
हजुरले अब गेडागुडीको रसहरू खुवाउनु, सागपात खुवाउनु, बाहिरको चिज केही खान नदिनु है। यस्तो अटेर गऱ्यो भने मलाई फोन गरिहाल्नुहोस् हस्। अनि त्यसरी गर्नु। बच्चालाई चाहिँ दुःख दियो भने चाहिँ पाती बाहिरको नदिनु, अहिले घामको मौसम छ होइन, त्यही भएर है। ल हुन्छ दुर्गा, ल।